केटा छोरा बाबाको इन्भल्भमेन्ट बिना हुर्केको छ वा उसको जिन्दगीमा बाबाको कुनै रोल छैन भने पछि गएर त्यो बच्चा एकदम रिसाहा र आवेगशील हुन्छ। यो कुरा म तपाईँलाई अध्ययनको अनुसार भन्छु। यदि तपाईँ होइन को बच्चा राति चाहिँ होइन रोयो भने आमा तुरुन्त उठ्छिन् के होइन, किन बच्चालाई बिरामी भयो कि भनेर। आमा चाहिँ माया र चाहिँ स्याहार सुसारको लागिको प्रतीकमा चिन्दछ बच्चाले भने बाबा चाहिँ के हुन्छ त, घरमा चाहिँ छ्यास्राक्क आवाज आयो, बाहिर ठुलो आवाज आयो, झ्यालमा ट्याङ्ग गर्यो, ढोका ढकढक गर्यो भने त बाबा उठ्ने हो नि त पहिला। किनभने बाबाको भासोप्रेसिन हुन्छ के, भासोप्रेसिन हर्मोन भनेको होइन त्यही हर्मोन हो जसले माया र प्रोटेक्सनको सिम्बोलाइज गर्छ के। त्यही भएर बाबासँग बच्चाले चाहिँ होइन यो चाहिँ सेफ्टी एन्ड सेक्युरिटी सिम्बोलाइज गर्छ, एग्रेसन कन्ट्रोल गर्न सिम्बोलाइज गर्छ होइन। त्यही भएर बच्चा बिना इन्भल्भ भएको बच्चाहरू होइन, बाबाको प्रोमिनेन्ट फादर फिगर नभएको बच्चाहरू पछि गएर आवेगशील, बढी रिसाहा होइन र आफ्नो चाहिँ रिसलाई कन्ट्रोल गर्न नसक्ने त्यस्तो खालको हुन सक्छन्। हस् त, नमस्ते।